हेलो एन्ड नमस्कार सबैजनालाई, welcome to my new vlog. So आज चाहिँ दशमीको दिन यानि कि टिकाको दिन हो, तर यो अपलोड गरुन्जेलसम्म चाहिँ हजुरहरूको नेक्स्ट डे भइसकेको हुन्छ होला, किनभने त्यो दिन अब भ्याइँदैन नि त, त्यही भएर। सो आज चाहिँ म बिहानै उठेर काम गर्नलाई, मामुलाई सघाउनलाई उठेको। अनि यहाँ कराई देख्नुहुँदैछ नि, यो चाहिँ हाम्रो मासु पकाउने कराई हो है त, बाई the way. अनि आजको वेदर पनि कस्तो चिसो, पानी परेर है, म त टेन्सन भएको। अनि दोकान गएको थिएँ, मैले यो ट्याक्कै देखेँ क्या, यो देख्ने साथै मलाई सानोको, हामी चाहिँ यसलाई आइसक्रिम भन्थ्यौँ क्या बाई the way. अनि दोकानबाट चाहिँ मैले यो सामानहरू ल्याएँ, डेरी गएको थिएँ, अनि खुर्सानी अलिकति ल्याएको थिएँ। अनि यो चाहिँ खास गरी हाम्रो भेज आइटम हो भनौँ न, भेज खानेहरूलाई हो। अनि त्यहाँपछि चाहिँ फर्स्ट चाहिँ मैले चाहिँ अब पहिले ब्रेकफास्ट गरौँ न भन्ने सोचेर आमाले चिया बनाउनु भएको रहेछ, तताएर मात्रै चिया लिएँ। अनि चियासँग के खाऊँ भनेर हेर्दै थिएँ, अनि मैले टक्क याद गरेँ के बिस्कुट ल्याएको छु भनेर। अनि टक्क मैले चियासँग बसेर चिया र बिस्कुट खाएँ। अनि बिस्कुटमा पनि फेरि मैले ओरियो ल्याएको थिएँ, अनि मलाई चाहिँ धेरै मनपर्छ नि त, अनि यो ल्याएर मैले चोपेर खाएँ। त्यहाँपछि चाहिँ मेरो काम सुरु हुन्थ्यो। फर्स्ट चाहिँ मैले पनिर काट्नुबाट सुरु गरेँ। अनि यसलाई चाहिँ पहिला टक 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 मिलाएर आफ्नो आफ्नो सेपमा काटेँ। अनि यो पनिर चाहिँ फेरि याद आइहाल्छ क्या मलाई, काट्दै खाँदै। अनि अर्को चाहिँ बरु पकाएको मिठो लाग्दैन हो, काटेर खाने। अनि त्यहाँपछि फेरि फ्राई गर्दा पनि क्या कुपु कुपु त्यो अर्कै टेस्ट आउँछ नि त। अनि पकाएपछि चाहिँ फेरि कस्तो कस्तो न्याक्का न्याक्का जस्तो हुने। अनि यसलाई काट्नु पर्ने थियो, ट्याङ ट्याङ के ड्याङ मैले काट्दै काट्दै गरेँ, खाँदै पनि गरेँ। फेरि आधी किलो ल्याएको थिएँ, लास्टमा एक पाउ पनि भएन होला फ्राई स्राई गर्दा ओर्दा। अब आफूले पनि खानु परिहाल्यो नि त। अनि त्यही भएर मैले चाहिँ यसरी टक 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 पारेर काटेँ त्यहाँ। अनि मैले पनिर पनि काटिसकेको थिएँ। त्यहाँपछि चाहिँ म लागेँ यता फ्राई गर्नुपट्टि। अनि यता चाहिँ आमाले लप्सी उसिन्नु भएको थियो, अनि त्यसलाई निकालिदिनु भएको थियो। अस्ति नै हजुरबाले ल्याउनु भएको थियो थोरै, अनि त्यही रहेको थियो, त्यसलाई पनि युटिलाइज गरौँ न अचारमा भनेर। अनि चाहिँ मैले पहिला चाहिँ पनिर निकालेँ, क्रिकेट जस्तो खेलौँ न भनेर है। अनि पहिला मैले तेल हालेँ, अनि तेललाई तताएँ तताएँ तताएँ, तताएपछि चाहिँ एकछिनपछि तातेको थियो, त्यहाँदेखिको चाहिँ मैले टक्कै फ्राई गर्नलाई लगाइदिएँ। अनि मेरो फ्राई पनि भइरहेको थियो। अनि लास्टमा यति मात्रै भयो पनिर त। त्यहाँदेखिको चाहिँ मेरो पालो आयो साग भुट्ने। अनि तेलमा चाहिँ कालो कालो के हो भन्नु होला, त्यही पनिरकै मैले युज गरेँ नि त तेल। अनि त्यहाँनिर सागमा चाहिँ मैले सादा बनाएँ, थोरै हरियो खोर्सानी मात्रै हालेर। त्यहाँपछि चाहिँ साग पनि पाकिसकेको थियो। अनि चाहिँ बाहिर बहिनीले चाहिँ आलु छिल्दै थियो नि त, अनि म पनि सघाइदिनु पऱ्यो भनेर बाहिर गएको। अनि त चाहिँ किन नाटक गर्न आएको है, यहाँनिर म छिल्दैछु त भन्दै थिएँ। तर पनि अब छिटो काम सकोस् न भनेर आएको नि भनेर चाहिँ म चाहिँ छिल्नुतिर लागेँ। पानी पनि बाहिर फेरि परि नै रहेको थियो। अनि छिल्यौँ हामीले सोतेर। मैले पहिला चाहिँ अलिकति मात्रै छिलेँ, किन भन्दाखेरि चाहिँ अलिकति चाहिँ त्यो मेन पनिरमा थोरै मात्रै हालौँ न, ग्रेभी बाक्लो हुन्छ नि त भनेर चाहिँ गरेँ। अनि यता चाहिँ मेरो साग पनि बसालिराखेको थिएँ, अनि साग पनि राम्रो हुँदै थियो। त्यहाँदेखिको साग पनि पाक्यो। त्यहाँदेखिको मैले चाहिँ सानो हटकेसमा चाहिँ सागलाई अब निकालेर राखौँ भनेर चाहिँ सोचेँ। अनि मैले टक्कै सबै सागहरू पनि निकालेर राखेँ। अब यो चाहिँ भेजलाई मात्रै भएर थोरै बनाएको छौँ हामीले साग पनि। अब अरूले त आज दसैँ हो, दसैँमा त मासु खाइहाल्नुहुन्छ नि त, अनि मासु नै आइटम हुन्छ। र मेरो साग रेडी भइसकेको थियो। अब चाहिँ फेरि बाबा उठ्नु भएको थियो, अनि चियाले छोरी भन्नुभयो, अनि बाबालाई चिया दिएँ। यता बहिनीले चाहिँ आलु अझै छिल्दै थिएँ। अनि मैले चाहिँ पनिरको लागि थोरै ग्रेभीको लागि चाहिँ मिक्सीमा टमाटर, प्याज र लसुनको पेस्ट बनाउँदै थिएँ झर्र पारेर। अनि मेरो पेस्ट पनि लगभग रेडी भइसकेको थियो। अनि आमाले चाहिँ त्यो लसुन पनि यसमै अलिअलि पिसिँदैन, धेरै मिन्चो होइन भनेर भन्नुभयो। अनि मेरो कराई पनि रेडी पारेर मैले फेरि त्यसमा पनिर पनि पकाइसकेको थिएँ, त्यो चाहिँ मिस भएछ भ्लगमा। अनि त्यहाँपछि चाहिँ फेरि मेरो अर्को चाहिँ के को लागि सुरु भयो, कराई बसाल्ने चाहिँ पापडको लागि सुरु भयो। अनि पापड पनि अलिअलि थियो, त्यही पनि बिर्सेछौँ क्या हामीले, पापड तल स्टोरमा राखेको थियौँ नि त। अनि भरे त पछि के लिनु जाँदाखेरि सम्झना आयो। त्यहाँदेखि चाहिँ मेरो पापड पनि फ्राई गरिसकेर चाहिँ अब आयो अचारको पालो। अनि अचारलाई त अलिकति तेल खराउनु त पऱ्यो नि त। अनि हामीले चाहिँ पहिला चाहिँ मैले रिफाइन तेल नै हालेको थिएँ, अनि पछि याद आयो क्या, होइन खाने तेल हाल्यो भने त कस्तो मिठो बास्ना आउँछ भनेर चाहिँ फेरि खनाएर चाहिँ खाने तेल हालेँ हामीले चाहिँ।
अनि चाहिँ खाने तेल हाल्यौँ। अनि यता चाहिँ बोलमा पहिला अलिकति तार्यौँ, त्यो काट्नु हिजै अघिल्लो दिनै काटेको थिएँ मैले होइन। अनि त्यसलाई काटेर चाहिँ अलिकति निचोरेर, पानी निचोरेर चाहिँ काँक्राको आउँछ नि त, अनि त्यसलाई यता मैले छानेर राखेँ। अनि पहिला त त्यसमै सानो बाउलमै मैले गर्दै थिएँ, अनि पछि त आलु पनि अलिकति हाल्नु पऱ्यो नि त अचारको लागि त। अनि मैले चाहिँ अब यो अट्दैन पो होला हौ भनेर गेस गरेँ। अनि मामुलाई भनेँ, अनि हुँदैन भने आमाले चाहिँ अनि यत्रो ठुलो डेक्ची दिनुभयो क्या गाइस। अनि फेरि त्यसमा गर्नु पऱ्यो नि, अनि यत्रो ठुलो डेक्ची दिनुभयो। अनि मैले त्यसमा सबै खनाइदिएँ। अनि अब यसमा त मुस्नुलाई पनि सजिलो भयो नि त, यो त ठुलो भाँडो भयो भने त मजाले मिक्स हुन्छ नि त। फेरि नुन अनि अमिलो पुगेन भने त मिठो हुँदैन। अचार भनेको नुन, खोर्सानी र अमिलो हो नि त। अनि त्यहाँपछि मैले त्यसमा अलिकति म्यास गरेँ होइन। अब आलुलाई थोरै थोरै गरेर म्यास गरेँ, धेरै मिन पारिनँ। त्यहाँदेखिको यसलाई लाग्ने सबै हालेँ। अघिको लप्सी थोरै थियो, मैले भनिसकेको थिएँ, लप्सी हालेँ। त्यहाँदेखिको अलिकति बेसार हालेँ, अनि नुन हालेँ होइन। अनि त्यहाँपछि चाहिँ हाम्रो छोप चाहिँ तिलको बनाएको थियौँ आज चाहिँ हामीले। तिललाई पिसेर चाहिँ त्यही सेतो तिलको बनाएको थियौँ, त्यो हालेँ। अनि त्यहाँपछि अमिलो चाहिँ चुक अमिलो अहिले त रेडिमेडै पाउँदो रहेछ नि त, अनि हो त्यही किनेर ल्याएको थिएँ मैले। अनि त्यो हालेँ। अनि यता चाहिँ फेरि तेल पनि तातिसकेछ। अनि त्यसमा थोरै मेथी र सुक्खा खोर्सानी पनि डढाइदिएँ, अलिकति टेस्ट आओस् भनेर। अनि त्यो पनि रेडी भइसकेको थियो। अनि त्यसलाई चाहिँ मैले यता लगेर झ्वाइँ पारेर गराइदिएँ। अनि यति गरेपछि त अब अचार कस्तो नमिठो होला भनेर चाहिँ टक्कै मुस्नुतिर लागेँ मैले। अनि मुसेँ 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 है। अनि मुस्दा मुस्दै त्यहाँपछि चाखेँ। अब नचाखिकन त फेरि मिठो हुन्छ कि थाहा हुँदैन नि त। अनि टक्कै चाखेपछि चाहिँ यस्तो मिठो भएछ गाइस अचार चाहिँ होइन। आज पकाएको मैले नै प्रायः आज प्रायः भन्दा नि मासु बाहेक चाहिँ, मासु अलरेडी बाबाले पकाउनु भएको थियो। अनि त्यहाँपछि आमाले चाहिँ अलिकति मटनमा थोरै झोल हालेर बनाउनु भएको थियो नि त। अनि त यति मिठो भएछ अचार चाहिँ, सबैभन्दा मिठो त्यो हुन्छ नि, पुरै सामानहरू पुगेर होला यस्तो मिठो भएको थियो गाइस होइन, यस्तो मिठो भएको थियो। अनि त्यो अचार बनाइसकेँ मैले चाहिँ। अनि त्यसलाई पनि फेरि अर्को भाँडामा खनाउनु पर्थ्यो नि त। अनि टक्क मैले अर्को भाँडामा पनि खनाइदिएँ। अन्त के गाइस, हजुरलाई चाहिँ त्यो सबै भाँडामा खनाइसकेर यसरी झाँट झार्ने बानी चाहिँ कसको छ हौ? मेरो चाहिँ त्यस्तो छ। अनि मैले चाहिँ यता जमरा हेर्नतिर गएँ क्या, अब कस्तो भएछ भनेको त अलिअलि चाहिँ गाइस मेरो जमरा कुहिएछ, तर अलिअलि हरियो के हरियो भनेको चाहिँ पहेँलो राम्रो चाहिँ भएको थियो, तर थोरै थोरै चाहिँ कुहिएछ कुन त नि त्यो अक्सिजन नपुगेर हो कि के हो, कुहिएछ, तर पनि ठिकै छ। त्यहाँदेखि चाहिँ फेरि मेरो ब्याक टु किचन आएँ। ब्याक टु किचन आएँ। अनि त्यहाँपछि फेरि मेरो त्यो कराही माझ्नु थियो। अनि आमाले पनि मलाई दाल झान्न भनेर भन्नुहुँदै थियो। अनि म फेरि कराही माझेर रेडी राखेँ र अब म फेरि दाल झान्नुतिर लागेँ। दाल चाहिँ बिहानै मामुले पकाइसक्नु भएको थियो। अनि टक्क पकाउनु मात्रै भएको रहेछ नि त, नुन मात्रै हालेर, नुन र हर्दी हालेर अनि मैले चाहिँ फेरि यता झान्नुतिर लागेँ र मैले दाल पनि झानेँ।
अनि मैले
दाल झान्नलाई चाहिँ त्यस्तो केही युज गरिनँ, हर्दी थोरै हालेँ, त्यहाँदेखि थोरै मसला हालिदिएँ, त्यहाँदेखि लसुन मेन अनि जिरा र खुर्सानी पड्काएँ मात्रै, त्यस्तो अरू केही हालिनँ। त्यहाँबाट त्यसलाई दाल माथिबाट हालिदिएपछि फेरि यति बाक्लो बनाउनु भएको रहेछ कि मामुले चाहिँ दाल चाहिँ पानी जति हाले पनि बाक्लो थियो। अनि लास्टमा एक कराई भएछ दाल पनि। अनि झ्वाइँ पारेर झानिदिएपछि चाहिँ सक्यो मेरो काम। फेरि काम सक्यो भनेर मक्खै परेको थिएँ, के को हुन्थ्यो। आमाले फेरि यता आलुदम बना न भन्नुभयो। अनि फेरि मैले तिल हालेँ, तिलमा थोरै कलर हालिदिएँ, अनि हर्दी हालेँ, अनि थोरै मसला हालेँ। अनि त्यसलाई चाहिँ मिक्स बनाएर चाहिँ यसको अब ग्रेभी भन्दा नि मिठो कलर आओस् भनेर मसला त्यत्तिकै तेलमा उयो गर्दा चाहिँ मसला पछि हाल्दा चाहिँ मिठो हुँदैन भनेर चाहिँ हामीले चाहिँ के गर्छौँ भने अगाडि यस्तो मसला हाल्ने अनि पानी हालेर चाहिँ मजाले घोल्ने। अनि घोलेपछि चाहिँ अनि पछि तेल बसालेपछि चाहिँ यसलाई चाहिँ मजाले पकाएर मात्रै आलु हाल्छौँ नि त। अनि आलु चाहिँ अलरेडी उसिनेको हुनुपर्छ र त्यो अलरेडी उसिनेर पनि छिलिसकेको थियो। अनि यसलाई पकाउनु मात्रै थियो। अनि यता चाहिँ मैले फेरि कराही बसालेँ। अनि कराहीमा चाहिँ फर्स्ट चाहिँ हामीले तेल हाल्छौँ। त्यसलाई तेल हालिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ पाँच फोरन भन्छ क्या। पाँच फोरन भनेको चाहिँ सोप, जिरा, मेथी, तिल र एउटा खोइ के भन्छ। अनि पाँच फोरन भनेको चाहिँ पाँचवटा त्यो हुन्छ क्या पड्काउने चिज। अनि त्यसलाई चाहिँ पाँच फोरन भन्छ। अनि मैले खोर्सानी पड्काएँ।
अनि त्यहाँपछि त्यो अघि बनाएको पेस्टलाई चाहिँ मजाले यसरी हालेर चाहिँ पकाइ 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 गरेँ। अब पछि त आलु हालेपछि त निकाल्नुपर्छ नि त, किनभने त आलु त अलरेडी उसिनेको हुन्छ नि त। अनि थोरै खोर्सानी पनि काटेको खोर्सानी थियो, अनि त्यसलाई पनि हालेर चाहिँ यसलाई मजाले पकाएँ। अनि त्यो मसला चाहिँ पाकिसकेको थियो। त्यहाँपछि चाहिँ मैले आलु हालेर चाहिँ त्यसलाई मजाले चलाएको गाइस, यस्तो राम्रो कलर आयो, किनभने रेड कलर हुन्छ हामीसँग, त्यसमा चाहिँ थोरै हर्दी हाल्यो भने चाहिँ कलर त्यो दुइटा मिक्स गरेर चाहिँ यस्तो मिठो आउँछ। अनि आलु पनि दामी भएछ गाइस होइन। त्यसलाई मजाले चलाएँ आलु, त्यहाँदेखि नुन हाल्नुपर्ने थियो, नुन अघि थोरै हालेको छु। त्यहाँदेखिको चाहिँ मजाले त्यसलाई चलाइ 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 गरेर चाहिँ यसो चाखेको त यो पनि चाख्नु त पऱ्यो, फेरि पाहुनालाई त त्यो नुन नलागेको यस्तो दियो भने त राम्रो हुँदैन नि त। अनि माथिबाट टक्कै धनियाँ पनि छरिदिएँ, त्यसको बास्ना कस्तो मिठो लाग्छ मलाई धनियाँको चाहिँ। अनि त्यसलाई पनि एउटा सानो हटकेसमा हालिदिएँ। सो अब त्यो राम्रो देख्छ नि त। अनि त्यसमा हालेको त भाँडा त नपुग्दो रहेछ। यो चाडबाडको बेला चाहिँ गाइस होइन, मेरोमा मात्रै हो कि हजुरहरूकोमा पनि हो है, थाहा भएन, जति भाँडा भए पनि नपुग्ने के। अनि एउटा के हाल्यो अर्को पुग्दैन, अर्कोमा के हाल्यो पुग्दैन। अनि मेरो पाला पनि ल त अटेन भनेर चाहिँ अनि मैले के निकालेँ भन्नु न गाइस। अस्ति नै चाहिँ मैले होइन यो भाँडा चाहिँ 40 रुपियाँमा किनेको थिएँ क्या, अनि लास्टमा त्यही काम लाग्यो। अनि मैले त्यसमा पनि दुई भाँडा भयो हाम्रो आलु चाहिँ, अनि त्यसमा पनि मैले धनियाँ छरेर चाहिँ टक्क मिलाएर राखेँ। अनि चाहिँ म चाहिँ किचनको चाहिँ अब फाइनली काम सकेको थियो सबैभन्दा पनि सबै। अनि यता रुममा मिलाउनु आउनु पऱ्यो भनेको त बहिनीले त रुमलाई त चटक्क मिलाएर अलरेडी सेट गरिदिइसकेको रहेछ उसले त। मैले केही काम गर्नु परेन, एटलिस्ट यता किचनको सक्दा चाहिँ उसले यता गरिदिएछ नि त। अनि यता अब यताको गरेपछि त मेरो पनि काम सक्यो, किचनको पनि सकेको थियो, रुम पनि सकेको थियो। त्यहाँपछि चाहिँ सो अनि उसले चाहिँ यो पूजाको सामान पनि ठिक पारिदिँदै थियो, हजुरबाले चाहिँ ठिक पारिदियो, म अब पूजा गर्छु भन्नुहुँदै थियो। अनि यता चाहिँ हाम्रो हजुरबाले चाहिँ, हाम्रो घरको सबैभन्दा ठुलो चाहिँ हजुरबा हो नि त, अनि हजुरबाले चाहिँ यहाँ चाहिँ सबै पूजा गर्नुहुँदै थियो। अनि त्यहाँपछि चाहिँ फाइनली हाम्रो पनि सबै काम सकेको थियो। अनि हामी चाहिँ रेडी हुनतिर लाग्यौँ र हजुरबाले पनि यता पूजा गर्नुहुँदै थियो। सो यही नै हो मेरो सानो भ्लग है गाइस। हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक र कमेन्ट गरिदिनु होला। Thank you for watching. See you in next video. Bye bye.